ल फाइनल्ली साथीहरू, यस वर्ष पनि गण्डकी प्रदेश चौथो तहमा ठुलो संख्यामा भ्याकेन्सी खुलिसकेको छ है साथीहरू। र यो भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारी म आजको यस भिडियो सामग्रीमा यहाँहरूलाई दिनेछु। भिडियोलाई अन्त्यसम्म क्लियरली हेर्नुहोला, त्यसपछि सबै कुरा बुझ्नुहुन्छ। त्यसपछि फर्म भर्नुहोस्। पाठ्यक्रमको लागि पनि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नुभयो भने सेटहरू पनि यसै च्यानलमा आउँछ, मोडल सेटहरू र ओल्ड क्वेसनहरू, गत वर्ष कस्ता क्वेसनहरू सोधिएका थिए त्यो कुरा पनि तपाईले पाउनुहुनेछ। र डेली अनलाइन इक्जाम तथा फिडब्याकमा तपाई सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा अहिले नै भाइबर मेसेज गर्नुहोला साथीहरू। र यसको पाठ्यक्रम पनि यसै च्यानलमा मैले राखिदिनेछु है त। र यो चाहिँ मिति 2082 पुसको 9 गते चाहिँ यो नयाँ भ्याकेन्सी खुलेको छ र सबै कुरा डिटेलमा हेर्छौँ है त। स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 बमोजिम स्थानीय सेवाका चौथो तहका है, यो चाहिँ चौथो तह खुलेको खरिदार वा सो सरहका दिएका सेवा समूह उपसमूहका पदहरूको आन्तरिक प्रतियोगिता तथा खुल्ला तथा समावेशी, एउटा आन्तरिक प्रतियोगिता त्यहीँ तपाईँले जाहिर खाँदै गर्नुहुन्छ भने भयो, अर्को खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले ध्याय बमोजिमका योग्यता पुगेकाहरूले चाहिँ आवेदन दिने भनेर यहाँ वेबसाइट पनि दिएको छ है साथीहरू। र यो चाहिँ तपाईँको सहायक चौथो तह प्राविधिक तर्फ यहाँ भ्याकेन्सी खुलेको छ र अप्राविधिक तर्फ पनि खुलेको छ, दुईटैमा भ्याकेन्सी खुलेको छ। अप्राविधिक भन्दा बढी अझ प्राविधिकमा खुलेको छ है त। ल हेरौँ है त, पहिला सुरुबाटै हेरौँ। प्राविधिक तर्फ खुलेको छ असिस्टेन्ट सब इन्जिनियर, इन्जिनियर अन्तर्गत सिभिल इन्जिनियरमा तपाईँको स्थानीयतर्फ, सबै स्थानीयतर्फ हो। खुल्ला चाहिँ तपाईँको 18 जना खुलेको छ र त्यसैमा महिला 4 जना हैन, आदिवासी जनजाति 4 जना, दलित 3 जना है, त्यसै गरेर खसारे 1 जना, अपाङ्ग 1 जना, यसरी खुलेको छ। त्यसै गरेर अमिन तपाईँको सर्वेतर्फको खुल्ला 1 जना मात्रै आएको छ है। त्यसै गरेर तपाईँको पशु नायब पशु स्वास्थ्य प्राविधिक खुल्ला 4 जना, नायब पशु सेवा प्राविधिक खुल्ला 4 जना, यसरी आएको छ। अब अलि धेरै खुलेको चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ अनमी स्वास्थ्य पयन भनेको छ। यो स्वास्थ्यतर्फ चौथो तहमा 35 जना खुल्लामा आएको छ। त्यसै गरेर महिला 9 जनामा आएको छ है, धेरै ठुलो सङ्ख्या हो। त्यसै गरेर आदिवासी जनजातितर्फ तपाईँको 8 जनामा आएको छ, दलित 4 जना, खसारे 3 जना, यसरीमा आएको छ। त्यसै गरेर अर्को तपाईँले यी पनि हेर्न सक्नुहुन्छ होइन। त्यसै गरेर अर्को ठुलो सङ्ख्यामा खुलेको भ्याकेन्सी हो स्वास्थ्य हेल्थ इन्सपेक्सन, स्थानीयतर्फ 16 जनाको भ्याकेन्सीमा आएको छ। त्यसै गरेर महिला 10 जना है, आदिवासी जनजाति 8 जना, दलित 3 जना, यसरी ठुलो सङ्ख्यामा आएको छ है। लिखित परीक्षा कार्यक्रम र मिति चाहिँ पछि प्रकाशन गरिनेछ भनेको छ। पाँचौं तहमा पनि अस्ति ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको हो भने आज चौथो तहमा खुलेको छ। त्यसको बारेमा हामीले प्रशासनतर्फको हेर्छौँ अब है, प्राविधिक तर्फ अप्राविधिक तर्फको सबै हेर्छौँ। अहिले प्राविधिक हेरिसक्यौँ होइन। पाँचौं तहको अस्ति भर्खर खुलेको छ, चौथो तहको आज खुल्यो र यसको तपाईँले अनलाइन क्लास लिन चाहनुहुन्छ, साथै डेली अनलाइन इक्जाम तथा फिडब्याक सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने चाहिँ अहिले नै यो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने अनिवार्य रूपमा सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने सबै कुराहरू यो च्यानलमा तपाईँले यसको तयारी गर्दा एकदमै राम्रो राम्रो मेटेरियलहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब प्रशासन सहायक प्रशासनतर्फ तपाईँको आन्तरिक प्रतियोगितातर्फ चाहिँ तपाईँको 7 जना माग्यो, यो भइहाल्यो। त्यसै गरेर तपाईँको प्रशासन सहायक प्रशासन अब खुल्ला, यो सबैले भर्न मिल्ने यहाँबाट रहेको छ है, सबैले भर्न मिल्ने यो तपाईँको खुल्लामा 38 जनामा आएको छ भने यो लेखा चाहिँ खुल्लामा 2 जना। यो चाहिँ प्रशासन भयो। 12 क्लासमा जुनसुकै विषय लिएर पास गर्नुभएको छ भने पनि यो 38 जनाको कोटाको लागि तपाईँले अप्लाई गर्न पाइयो। तपाईँले म्यानेजमेन्ट होइन, यो जनप्रशासन के के लिनुपर्छ अहिले यहाँ हामीले हेर्छौँ, त्यसको लागि त्यो पास होइन, म्यानेजमेन्ट पढेकोहरूले चाहिँ दुईवटा कोटा यो अप्लाई गर्न मिल्छ। अब प्रशासन सहायक प्रशासनतर्फ महिलामा प्रशासनमा 11 जना होइन, त्यसै गरेर लेखामा 1 जना, त्यसै गरेर आदिवासी जनजाति प्रशासनमा 8 जना, लेखामा 1 जना, दलित तपाईँको प्रशासनमा मात्रै खुलेको छ, लेखामा छैन, प्रशासनमा 5 जना होइन, अनि खसारे प्रशासनमा मात्रै 3 जना, प्रशासनमा अपाङ्ग 1 जना, प्रशासनमा थारू 1 जना है, प्रशासनमा मुस्लिम एकजना, प्रशासनमा मधेसी एकजना, प्रशासन हैन यो समविनीतर्फ दुईजना, यो विविधतर्फ, अनि महिला एकजना है, महिला विकास, यो महिला विकास त होइन, यो समविनी भनेको चाहिँ विनीतर्फ रहेछ एकजना, खसारे पनि एकजना, मुस्लिम पनि एकजना आएको छ। अब हामीले विस्तृत जानकारी हेर्छौँ, कसरी फर्म भर्नेदेखि लिएर के के चाहिन्छ लगायतका कुरा छ है। यो चाहिँ पाठ्यक्रममा तोकिए बमोजिम हुने हो, यो कुरा तपाईँलाई पनि थाहा छँदैछ होइन। अब परीक्षा केन्द्र यसको पोखरामा हुने हो, तपाईँ पोखरा जानुपर्छ। दरखास्तको माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आयोगको अनलाइन दरखास्त प्रणाली यो चाहिँ तपाईँको यस वेबसाइटबाट भर्न सकिन्छ। अब दरखास्त दिने अन्तिम मिति 2082 9 महिना 29 गतेसम्म रहेको छ भने डबल दस्तुर तिरेर 2082 माघको 6 गतेसम्म तपाईँले भर्न सक्नुहुन्छ। र यसको अनलाइन फर्म भर्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई यो स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। अब उम्मेदवारको उमेर चाहिँ 2082 9 महिना 29 गतेसम्म होइन, 9 महिना 29 यो पुसको 29 गतेसम्म 18 वर्ष तपाईँ पुरा हुनुपर्छ भने 35 वर्ष ननाएको हुनुपर्छ नर्मल व्यक्ति। र यदि तपाईँ अपाङ्ग हो वा महिला हो भने चाहिँ तपाईँ 40 वर्ष ननाएको भए पुग्यो, तर 18 वर्ष चाहिँ पुगेकै हुनु पर्यो है त। र साथै स्वास्थ्य सेवातर्फ यो जुन स्वास्थ्य सेवामा ठुलो सङ्ख्यामा खुलेको छ त्यसको पदमा दरखास्त दिने उम्मेदवारले पनि 18 वर्ष पुरा भई 45 वर्ष ननाएको हुनुपर्छ। तर सङ्घीय निजामती सेवाको जुनसुकै प्रदेशमा निजामती सेवा र स्थानीय सेवामा बहालवाला स्थानीय कर्मचारीको अब उमेर चाहिँ लाग्दैन भनेको छ। अब परीक्षा दस्तुर भर्दा तपाईँलाई 500 रुपियाँ लाग्छ, समावेशीतर्फ भर्ने हो भने 150 थप गर्नु पर्यो। जस्तो तपाईँले खुल्लामा भर्दा 500, खुल्ला र महिलामा भर्दा 650 दस्तुर लाग्यो है त। त्यसपछि अब यसले चाहिँ तपाईँले यो चाहिँ भइहाल्यो, यो हामी फर्म भर्ने बेला तपाईँलाई जानकारी दिन्छौँ। हामी ओन्ली तपाईँलाई फर्म भरेको 150 रुपियाँ मात्रै लाग्छ, तपाईँले 800 रुपियाँमा सबै कम्प्लिट गर्न सक्नुहुन्छ है, खुल्ला र महिला दुइटैमा। यदि महिला हो भने र तपाईँ पुरुष मात्रै हो र खुल्ला मात्रै भर्न चाहनुहुन्छ भने 650मा सबै कम्प्लिट हुन्छ है त। त्यसपछि दरखास्त दस्तुर बुझाउने विधि भनेको छ। बुझाउने विधि चाहिँ अब यो विधि भनेर यो दियो होइन, अब ठिकै छ, यो हेर्नु परेन। अब कागजातहरू तपाईँले यो पनि भइहाल्यो। तपाईँले फर्म भर्नको लागि तपाईँले ट्रान्सक्रिप्ट सर्टिफिकेट होइन, अनि चारित्रिक प्रमाणपत्र, नागरिकताको फोटा, आफ्नो फोटा, सिग्नेचर राख्नुपर्छ, यो भइहाल्यो। त्यसपछि अब न्यूनतम योग्यता कति कति पास गर्नुपर्छ भनेको छ। असिस्टेन्ट सब इन्जिनियरको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी या सो सरह उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट सम्बन्धित विषयमा टिएसएलसी उत्तीर्ण गर्नुपर्दो रहेछ। यो भयो। त्यसै गरेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, हामीले पहिला प्रशासनको हेरौँ न है। प्रशासनतर्फको चाहिँ यो सहायक प्रशासनमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा अर्थात् एसईई वा एसएलसी पास गरे भइहाल्यो। त्यो प्रशासन जुन 36 जना हो कि 38 जनामा आएको छ, 38मा आएको छ नि त्यो। र लेखामा भर्न चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा ऐन श्रेष्ठता वा ऐच्छिक लेखा विषय लिई प्रवेशिका परीक्षा एसएलसी वा सो सरह तपाईँले ओपिटी म्याथ लगेको भए पनि भयो वा लेखा लगेको भए पनि भयो है त। अब यो समविनीतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरेकोले हुने भयो। तपाईँले एसएलसीमा कम्तीमा पनि 2 पोइन्ट ग्रेड चाहिँ प्राप्त गरेको हुनु पर्यो है। परीक्षामा उत्तीर्ण गर्ने उम्मेदवारले को हकमा 2 पोइन्ट वा सो प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ। 2 पोइन्ट जिपिए ल्याउनु भएको हुनु पर्यो। तपाईँले 2 पोइन्ट जिपिए ल्याउनु भएको छैन भने मिल्दैन है साथीहरू, यो प्लस 2 को डकुमेन्टले हुँदैन यसमा। यसमा त एसईकै डकुमेन्टमा आएको छ, त्यही भएर एसईमा 2 जिपिए नल्याएको भए फर्म नभर्दा भयो। यो आन्तरिकको कुरा त्यस्तै भयो, अब समावेशीको कुरा पनि त्यस्तै भयो, अब आरक्षणको कुरा पनि त्यस्तै भयो। र यसको पाठ्यक्रमको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। म डिटेलमा एउटा भिडियो लिएर आउँछु र यसको डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन अहिले नै तपाईँले मेसेज गर्न नबिर्सनुहोला। See you again with next video साथीहरू। मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र तयारीलाई अब व्यापक गराउनुहोस्। धेरै भ्याकेन्सीहरू खुलिरहेका छन् है त।